सदस्यहरूको नाम प्राप्त भएको छ। म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। शून्य समयमा बोल्नका लागि प्रत्येक मान्य सदस्यहरूलाई एक एक मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य उदय बहादुर बोहरा।
सम्माननीय अध्यक्षज्यू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले सल्यानको श्रीनगरमा आयोजना गरेको दोस्रो सल्यान महोत्सवमा माघ 26 गते 11 बजे आगलागी भई स्टलहरू जलेर नष्ट हुँदा करोडौँको क्षति भएको छ। घटनाको सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारबाही र व्यापारीहरूको क्षतिपूर्ति गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य कृष्ण प्रसाद पौडेल।
सम्बन्धित दैनिक उपभोग गरिने तरकारी र फलफुलमा अत्याधिक हानिकारक विषादीको प्रयोगले आम नागरिकलाई थप निराश, पीडित, प्रताडित, आक्रोशित मात्र बनाएको छैन। यसको प्रयोगले क्यान्सर, मृगौला, कलेजो तथा मुटुमा प्रत्यक्ष असर पार्ने गरेको तथ्य र तथ्याङ्कले प्रमाणित गरेको छ। स्वास्थ्य खाना र स्वास्थ्य जीवन मानिसको आधारभूत आवश्यकता हो। खाद्य वस्तुमा मिसावट, तरकारी र फलफुलमा अत्याधिक विषादी प्रयोगले नेपालको संविधानको धारा 35 मा उल्लेखित स्वास्थ्य सम्बन्धी हक र धारा 36 मा उल्लेखित खाद्य सम्बन्धी मौलिक हकको समेत ठाडो उल्लङ्घन गरेको छ। सम्बन्धित निकायले समय ध्यान दिन नसक्नु, प्रभावकारी अनुगमन नहुनु, त्यस्ता विषादी प्रयोग गरिएका गुणस्तरहीन खाद्य सामग्रीको तत्काल नष्ट नगर्नुले नागरिकको जीवनमा थप जटिलता सिर्जना गर्ने गरेको देखिन्छ। तसर्थ विषादी औषधि होइन विष हो भन्ने हेक्का राखी आम नागरिकको जीवन रक्षा र प्रवर्धनका लागि उचित कदम चाल्न सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य गोमा देवी तिमिल्सेना।
सम्माननीय अध्यक्षज्यू, अध्यक्षज्यूको अनुमतिले म फेरि पुरानै कुरा दोहोऱ्याउन गइरहेको छु। पशुपति विकास कोषको मजदुरहरू 37 जना मजदुरहरू पुस 1 गतेदेखि अहिलेसम्म आन्दोलनमा छन्। ती मजदुरहरूको बारेमा के भयो त्यसको जानकारी पाउन आवश्यक ठानेको छु र अध्यक्षज्यू मार्फत सरकार समक्ष यो कुरा पुर्याएर तुरुन्त समस्याको समाधान होस् भन्ने माग गर्दछु। यस्तै एकपछि अर्को समस्या आइरहेको छ। हेटौँडाको औद्योगिक क्षेत्रभित्र एकजना मजदुरलाई इलेक्ट्रिकले घाइते भए। त्यो घाइते भएपछि उनलाई उपचार होस् भन्दाखेरि 90 जना मजदुरहरू।
मान्य सदस्य जगतबहादुर पार्की।
सम्माननीय अध्यक्षज्यू, आज दिन प्रतिदिन र समाजलाई नै लज्जित गराउने गरी दलित समुदायमाथि विभिन्न चाहिँ जातीय विभेदका घटनाहरू घटिरहेका छन्। यही सन्दर्भमा बैतडीको सिगास गाउँपालिका वार्ड नम्बर 1 आङ्ग्रेगडा भन्ने ठाउँमा प्रकाश दमाईकी आमाको मिति 2081 11 महिना 3 गते हिजो 11 बजे निधन भयो। गाउँलेहरू चाहिँ त्यो निधनको खबर सुनेर गाउँलेहरू त्यहाँ जम्मा भए, तर त्यो चाहिँ गाउँमा त्यो परिवार समुदायको एकमात्रै चाहिँ परिवार भएको कारणले गर्दाखेरि त्यो लास उठाउने मान्छे पनि उहाँले भेटाउनु भएन र उहाँका आफन्तहरू चाहिँ कञ्चनपुरमा बसेको कारणले गर्दाखेरि कञ्चनपुरबाट मान्छेहरू बोलाएर लास चाहिँ उठाउनु पर्ने अवस्था सिर्जना भयो। र यो अवस्थाको अन्त्य गर्नको लागि, यस्ता घटनाहरू नदोहोऱ्याउनको लागि राज्यले चाहिँ समयमै चाहिँ एउटा संवेदनशील बन्नुपर्छ भन्ने कुरा म माग गर्न चाहन्छु।
मान्य सदस्य जयन्ती देवी राई।
सम्माननीय अध्यक्ष महोदय, प्रतिनिधि सभाको माननीय ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभालाई वृद्ध आश्रम र केही दिनको पाहुना भनी राष्ट्रिय सभाको विशेष अधिकारको हनन भएको छ र उक्त भनाइप्रति म खेद प्रकट गर्दछु। साथै यो सम्मानित सभाले खेद प्रस्ताव पारियोस्, खेद प्रस्ताव पारित गरियोस् र सरकारको यथाशीघ्र जवाफको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य दुर्गा गुरुङ।
सम्माननीय अध्यक्षज्यू, कर्णाली प्रदेश भूगोलको हिसाबले सबैभन्दा ठुलो छ। जनसङ्ख्याको हिसाबले अन्य प्रदेशभन्दा कम रहेको छ। यहाँ हिमाली पहाडी भूभागमा पाइने जडीबुटीहरूको व्यावसायिक खेतीको सम्भावना रहेको छ। जडीबुटी प्रशोधन केन्द्रको अभावमा किसानहरूले कच्चा पदार्थ सस्तो मूल्यमा बेच्नु परिरहेको छ। सम्बन्धित किसानलाई नाफा कम हुन्छ भन्ने सरकारलाई समेत राजस्व घाटा भइरहेको छ। यो समस्यालाई मध्यनजर गर्दै सुर्खेत उद्योग वाणिज्य सङ्घको पहलमा नेपाल सरकारको अनुदानमा करिब 10 वर्ष अगाडि वीरेन्द्रनगर नगरपालिका 9 स्थित काँक्रे बिहार नजिकै जडीबुटी प्रशोधन केन्द्रको 4 कट्ठा जमिनमा एउटा भवन समेत निर्माण भइसकेको छ। तर प्रशोधन केन्द्र सञ्चालन नहुँदा सरकारको लागि खेर गइरहेको छ। उक्त सम्पत्तिलाई नेपाल सरकारको स्वामित्वमै जडीबुटी प्रशोधन केन्द्र सञ्चालनको लागि सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारसँग माग गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
मान्य सदस्य नरबहादुर विष्ट।
सम्माननीय अध्यक्ष महोदय, कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता चैत्र 23 गते हुने भन्ने छ। अस्ति पनि मैले राखेँ। अहिलेसम्मको त्यसको अवस्था के छ र कहिले सुरु हुन्छ कि हुँदैन भन्ने कुराहरू सम्माननीय अध्यक्ष महोदय मार्फत यहाँ सदनलाई जानकारी गराउन माग गर्दछु। र अर्कोतिर अहिले देशमा कालोबजारी, महँगी, भ्रष्टाचार व्याप्त मात्रामा भएको छ, त्यसको कुनै अनुगमन छैन, राज्य सुतेरै बसेको छ। त्यसैले तत्काल राज्यले जुन जनतामा परेको समस्या छ, जुन महँगी छ, जुन कालोबजारी भइरहेको छ, दिनदहाडे खुल्लाम खुल्ला हुँदाखेरि पनि कुनै पनि त्यसको राज्यको संयन्त्रले, राज्यले त्यसको अनुगमन गरेको छैन। त्यसलाई तत्काल अनुगमन गरेर जनतालाई राहत प्रदान गर्नुको लागि म सम्माननीय अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य नारायण दत्त मिश्र।
सम्माननीय अध्यक्ष महोदय, म खेद प्रकट गर्दछु। प्रतिनिधि सभामा भन्न नसकेर एकजना सांसदले फेसबुकमा नै ओक्लेछन्, राष्ट्रिय सभा नै वृद्धाश्रम भएपछि कसको के नै लाग्छ र? वृद्धाश्रममा जानुपर्ने बाजेहरू राष्ट्रिय सभामा भत्ता खान गएकाले मिडिया काउन्सिल विधेयक पढी नपढिकनै पास गरेका छन् भनी तथा नाम सरापेका छन्। म भन्छु, विधेयकमाथि विधान व्यवस्थापन समितिमा विभिन्न कोणबाट छलफल भएको छ। यहाँ कुरा विधेयकमा ल्याएर तथा नाम भने पनि प्रदेश सरकार र स्थानीय सरकारमा आफ्नो पार्टीको कमजोर उपस्थिति भएको कारण राष्ट्रिय सभामा प्रतिनिधित्व हुन नसकेको कुण्ठा पोखेको प्रश्न हुन्छ। किनभने वृद्धहरू राष्ट्रिय सभामा भन्दा प्रतिनिधि सभामा ज्यादा उमेरका छन्, उनकै पार्टीका पनि छन्। सांसदज्यू, बाँच्यो भने तपाईँ पनि बुढो हुने कुरा निश्चित छ। बुढो हुनमा हामीलाई गर्व छ, किनकि हामी बाँचेका छौँ। अनुरोध छ, मुखारबिन्दबाट बोलौँ, थुतुनु कम चलाउँ। सत्यम ब्रूयात प्रियम ब्रूयात, न ब्रूयात सत्यम अप्रियात। धन्यवाद।
मान्य सदस्य भुवन बहादुर सुनार।
सम्माननीय अध्यक्षज्यू, सरकारको खरको छाना विस्थापित गर्ने कार्यक्रम छ। खरको छाना विस्थापित गर्न भनेर चाहिँ 6 वर्षमा 6 अरब रुपियाँ भन्दा बढी खर्च भइसकेको छ। तर खरको छाना विस्थापित भएको चाहिँ 87,000 मात्रै पाइएको छ। अझ यही चालु आर्थिक वर्षमा त आर्थिक वर्ष 81-82 मा त 40 करोड विनियोजन भएको छ। सुन्न आएको छ यो बजेट चाहिँ मा भएको लापरवाहीले र कार्यविधिभन्दा पनि बाहिरबाट चाहिँ खर्च भइरहेको छ भन्ने चर्चा आएकोले गर्दा सरकारले खरको छाना मात्रै होइन, ती पुराना थोत्रा घरै शुद्ध चाहिँ फेर्न पर्ने छ। किनभने भूकम्पले हुरी बतासले चाहिँ सर्वसाधारण गरिब जनताहरूको चाहिँ
मान्य सदस्य मदन कुमारी शाह गरिमा।
सम्माननीय अध्यक्षज्यू, आजको एउटा समाचारले हामी सबैको शिर निहुरिएको छ। सामाजिक न्याय र मानव अधिकार शर्मसार भएको छ। हो सम्माननीय अध्यक्षज्यू, बैतडी सिगास गाउँपालिका 1 निवासी गाउँकै भूमिराज आधारभूत विद्यालयका शिक्षक प्रकाश दमाईकी आमाको शवले दमाई भएकै कारण मलामी पाएको छैन। हिजो शनिबार करिब 11 बजे मृत्यु भएकी आमा मलामी कुरिरहनु भएको छ। यो दुखद घटना सभ्य समाजका लागि कलङ्क हो। जातीय विभेदको यो भन्दा निकृष्ट घटना के हुन सक्छ? समाजका अगुवा, जनप्रतिनिधि, परिवर्तनका लागि लागेका, मानव अधिकार र सामाजिक न्यायका भाषण गर्ने र दलित आन्दोलनका अगुवा सबै त पक्कै शव बनेका छैनन् होला। मरेर पनि सामाजिक न्याय नपाएकी आमासँग क्षमा माग्दै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। परिवारमा समवेदना व्यक्त गर्दै यो घटनाप्रति खेद प्रकट गर्दछु तथा यसबारे के भएको हो सरकारसँग जवाब माग गर्दछु। धन्यवाद।
मान्य सदस्य युवराज शर्मा।
अस्पतालको दरबन्दी व्यवस्थापनतर्फ सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। अस्पतालमा स्वास्थ्य उपकरण प्रयोगविहीन रहनु कदापि उचित होइन। माननीय उप प्रधानमन्त्री विष्णु पौडेल र मेयर धनराज आचार्यको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै सरकारले नीति बनाएर भए पनि यस्ता उद्घाटनलाई निरुत्साहित गर्न सम्मानित अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। बुढो विचार बोकेका तरुण र प्रगतिशील विचार बोकेका प्रौढमध्ये कसलाई छान्ने? हामीले तरुण विचार बोकेको वृद्धलाई नै छान्ने हो र ज्ञानेन्द्र बहादुर शाही मान्य जो हुनुहुन्छ उहाँ बुढो विचार बोकेको या मरिसकेको घोडालाई चाबुक हानेर हानेर बिउताएर हिँडेको हुनुहुन्छ। उहाँले जुन व्यक्त गर्नुभयो विचार, त्यसको प्रति म खेद प्रकट गर्दछु।
मान्य सदस्य राजेन्द्र लक्ष्मी गैरी।
सम्माननीय अध्यक्षज्यू, पोखरा भ्रमण वर्षको उद्घाटनको क्रममा बेलुन विस्फोटनबाट घाइते हुनुभएका माननीय अर्थमन्त्री विष्णु पौडेल, पोखरा नगरपालिकाका महानगरपालिकाका मेयर धनराज आचार्य, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र म फेरि पनि दोहोऱ्याएर के भन्छु भने उद्घाटनहरूमा 20 किलोको माला, बेलुनहरू फुटाउने काम यो विकृति नै हो। त्यसो भएको हुनाले नेपाली जनताले व्यवसाय गरेको, कृषि व्यवसाय गरेको फुलको माला लाउने कुरा स्वाभाविकै हो। त्यस हुनाले किसानले उत्पादन गरेको फुललाई मालालाई हामीले प्रबन्धन गर्नुपर्दछ र विकृतिको निरुत्साहित गर्नुपर्दछ। यो काममा सरकारले पनि ध्यान पुर्याउनु पर्दछ भन्ने मेरो माग छ। अर्को कुरा, राष्ट्रिय सभा।
मान्य सदस्य सुरेश कुमार आले मगर।
सम्माननीय अध्यक्ष महोदय, मेरो निर्वाचन क्षेत्र अन्तर्गत म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका वडा नम्बर 1 गुर्जामा हालसम्म पनि सडक नभएको हुनाले त्यहाँको जनताको जीवन कष्टकर बनेको छ। त्यसैले त्यहाँ सडक पुर्याउनका लागि आवश्यक व्यवस्था गरिदिनका लागि सम्मान्य अध्यक्ष मार्फत सरकार ध्यान आकर्षण गराउन चाहन्छु। र सम्माननीय अध्यक्ष महोदय, ज्ञानेन्द्र शाहको राजतन्त्र, उसको तानाशाही र बिगबिगीलाई नेपाली जनताले घोगेठ्याक लगाए तर हमा दीर्घ इकार जोडिएका एकजना प्राणीको बिगबिगी देखा पर्न थालेको छ र उसले राष्ट्रिय हाम्रो सामान्य संस्था राष्ट्रिय सभा र हामी यसका सदस्यहरूको बारेमा अन्ट सन्ट बग्दै बर्बाद गर्न थालेको छ। निजको यस कर्तुतको म घोर निन्दा र भर्सना गर्न चाहन्छु र निजमाथि कारवाही गर्नका लागि सम्मानित अध्यक्ष मार्फत ध्यान आकर्षण गराउन चाहन्छु, माग गर्न चाहन्छु र हाम्रो यो राष्ट्रिय सभाले पनि निज त्यो प्राणीका विरुद्ध खेद प्रस्ताव पारित गरोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।